नमस्कार, KTM खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म कपनमा रहेको पायोनियर पब्लिक स्कुलको यो प्राङ्गणमा रहेको छु र जसले आज पायोनियर डान्सिङ स्टार र यसै गरी पायोनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनाली गरिरहेको छ र यहाँले ब्याकग्राउन्डमा पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पायोनियर पब्लिक स्कुलका फाउण्डर प्रिन्सिपल राजन श्रेष्ठ सर। अब कममा उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँलाई स्वागत छ।
हजुर, thank you sir.
पायोनियर dancing star र सिङ्गिङ स्टारको आज ग्रान्ड फिनाली भइरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यो बेलाको क्षणमा सर?
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो आज थर्ड पायोनियर सिङ्गिङ स्टार तथा सेभेन्थ पायोनियर डान्सिङ स्टार को ग्रान्ड फिनाले आज भइरहेछ र 300 स्टुडेन्टहरूमध्ये चाहिँ सेलेक्ट भएर आएको चाहिँ भाइ बहिनीहरूले आज यहाँ कम्पिटिसन गरिरहेका छन् र यसमा चाहिँ हामीले आज चाहिँ ग्रान्ड फिनाले अर्गनाइज गरिरहेछौँ र यसमा चाहिँ हाम्रो बाहिरबाट पनि सागर लोप्चन सर चाहिँ एज अ जजको रूपमा आउनु भएको छ। त्यस्तै गरी यहाँको सीमा सुनवार र महेश थापा जो डान्स इन्स्ट्रक्टर हुनुहुन्छ र यहाँ लगायत अर्को 10-15वटा स्कुलमा पनि उहाँहरूले सिकाउनुहुन्छ, उहाँहरू जजको रूपमा आज यहाँ हुनुहुन्छ र आज चाहिँ हामीले विजेताहरू चाहिँ घोषणा गर्ने र यसको चाहिँ पुरस्कार वितरण चाहिँ हामीले चाहिँ यो चैतको अन्त्यमा चाहिँ गर्ने प्लान गरेका छौँ सर।
अब कार्यक्रमको समयावधि कति समय छ सर? कति बजीदेखि सुरु गर्नुभयो?
हजुर,
अब सम्भवतः कति टाइम लाग्ला सर?
यो चाहिँ भर्खरै हाम्रो चाहिँ यो 12 बजेपछि चाहिँ मात्रै स्टार्ट गरेको हो। यो सम्भवतः 2 घन्टामा चाहिँ हामीले सकाउने लक्ष्य लिएका छौँ र यो जुन चाहिँ धेरैजना पनि छैनन् होइन, सिनियर र जुनियर क्याटेगोरी छ हाम्रो चाहिँ डान्समा। सेभेन्थ पायोनियर डान्सिङ स्टार र सिङ्गिङ स्टारमा 5जनाले चाहिँ 8जनाले चाहिँ यहाँ कम्पिटिसनमा चाहिँ भाग लिइरहेका छन् र यसबाट आज चाहिँ विजेता उपविजेताहरू फर्स्ट सेकेन्ड थर्ड हामीले छुट्याउँछौँ सर।
अब एउटा विद्यालय स्तरमा एउटा नृत्य र सँगै गायनीमा विद्यार्थीहरूको त्यो उत्साहपूर्ण सहभागिता के देख्नुहुन्छ सर?
हजुर, होइन, यो अब अहिले जस्तै हामीले चाहिँ पढाइ सबै कुरालाई चाहिँ मिलाएर लानुपर्ने अवस्थामा अहिले नृत्यको हामीले 2जना प्रशिक्षकहरू पनि राखेका छौँ। त्यस्तै गरी म्युजिकमा पनि दुर्गा लामा सर जो 20-25 वर्षदेखि म्युजिक क्षेत्रमा चाहिँ लाग्नु भएको छ, उहाँले पनि यहाँ चाहिँ एउटा म्युजिकको क्लास निरन्तर रूपमा लिइरहनु भएको छ र हाम्रो भाइ बहिनीहरूलाई चाहिँ जुन म्युजिक र डान्समा इन्ट्रेस्ट छ र त्यो कुरालाई पनि चाहिँ उनीहरूको त्यो क्यापेबिलिटी, त्यो ट्यालेन्टलाई पनि अग्रसर गराउन र नेसनली एउटा प्रोडक्ट निकाल्नको लागि चाहिँ हामीले यसमा चाहिँ अहिले लागि परिरहेका छौँ र त्यसैको फलस्वरूप यो प्रोग्रामलाई हामीले कन्टिन्युसली चाहिँ पाइनियरमा गरिरहेछौँ सर।
समग्र विद्यार्थीहरू पनि उहाँहरूको उपस्थिति हामीले देखिरहेका छौँ र विशेष गरी आजको कार्यक्रमलाई चाहिँ यहाँले कसरी गर्दै हुनुहुन्छ, को कसलाई निम्ता गर्दै हुनुहुन्छ सर?
हजुर, होइन, यसमा चाहिँ हामीले यो इन्टरनल प्रोग्राम भएर खासै धेरै चाहिँ इन्भिटेसनहरू दिएनौँ। अघि पनि मैले भनिसकेको छु, हाम्रो सागर लोप्चन जो चाहिँ नेसनल कोरियोग्राफर, आस्था आर्ट्स एकाडेमीका बोर्ड सदस्य पनि हुनुहुन्छ होइन। त्यसै गरी हामीले अब मिडियाको रूपमा हाम्रो KTM खबरलाई नै बोलाएको छौँ र अरू बाहिरबाट आगन्तुक भनौँ न गेस्टहरू बोलाएको छैनौँ र आस्था आर्ट्स एकाडेमी र आस्था कला केन्द्रबाट केही गेस्ट आर्टिस्टहरू पनि आउँदै हुनुहुन्छ अहिले पर्फर्मेन्सको लागि।
अब न्यु सेसनको तयारीमा पनि यहाँहरू लगभग ती कुराहरूमा केन्द्रित भइरहनु भएको छ र विशेष गरी अब यो क्षणमा एउटा अभिभावकको क्युरियोसिटी पनि रहन सक्छ, पायोनियर पब्लिक स्कुलले विशेषतः के कुरालाई केन्द्रित गर्छ भन्ने कुराहरू पनि रहला सर।
हजुर,
अब यो मानेमा चाहिँ यहाँ के भन्नुहुन्छ सर?
होइन, अब पाइनियरको कन्टेक्स्टमा हामीले चाहिँ एउटा अलिकति लङ टर्म भिजन बनाएर गइरहेका छौँ होइन। र अहिलेको खाँचो भनेको कोरा किताब मात्र पढाएर हुँदैन, एउटा चाहिँ जेन्युन प्रोडक्ट निकाल्नुपर्छ जसले चाहिँ यो आफ्नो चाहिँ शैक्षिक क्षेत्रमा मात्र नभइकन अरू कुरामा पनि अगाडि बढ्न सकुन्, त्यसलाई चाहिँ हामीले प्रायोरिटी दिइरहेका छौँ। अहिलेको जर्नलिजम ट्रेनिङहरूको खाँचो छ, अहिले बच्चाहरूले बोल्न सक्नु पऱ्यो, कुनै पनि ठाउँमा गएर आफ्नो भ्यू पोइन्ट राखेर लिडरसिप मेन्टेन गरेर जान सक्नुपर्छ, त्यो कुराको लागि हामी अग्रसर भइरहेछौँ। र योपालिबाट नै हामीले चाहिँ नर्सरी एलकेजी युकेजी 1लाई मोन्टेसरी बेस्टमा पनि यो चाहिँ एउटा पढाइलाई स्टार्ट गरिसकेका छौँ र अरू क्वालिटी मेन्टेन गर्ने कुरामा पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ सर। हरेक कुरामा एकजना चाहिँ विद्यार्थी अथवा भाइ बहिनीले पाइनियरमा छिरिसकेपछि जे जस्तो चाहिँ एउटा चाहिँ क्वालिटी मेन्टेन गर्नुपर्छ, जे जस्ता एउटा चाहिँ भनौँ न उसलाई चाहिने एउटा लाइफ लङ स्किलहरूलाई चाहिँ डेभलप गराउनको लागि पायोनियर चाहिँ दत्तचित्त भएर लागिरहेछ सर।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्त्यमा म के भन्न चाहन्छु भने यो चाहिँ एउटा कपन भेगमा पायोनियर 20 वर्ष एउटा इतिहास बोकिसकेको विद्यालय हो र यसका विभिन्न चाहिँ परिचयहरू, विभिन्न चाहिँ आरोह अवरोहहरू पार गरिसकेका छन् र त्यो सबै कुराहरूलाई चाहिँ बिर्साउँदै होइन, विभिन्न अप्स एन्ड डाउन्सहरूलाई बिर्साउँदै चाहिँ हामीले एउटा पाइनियरको चाहिँ इतिहासमा र कपनमा चाहिँ पाइनियरको एउटा ऐतिहासिक चाहिँ मार्ग चित्र अथवा चाहिँ एउटा आइडेन्टिटी, एउटा छाप बनाउनेमा चाहिँ हामी लागिरहेका छौँ। र त्यसको लागि हामीले हिजै मात्र पनि एउटा एक्जाम्पलको लागि लिन सक्छौँ, एउटा ड्रामा पनि हामीले सोसियल अवेरनेसको लागि पनि हामीले चाहिँ यहाँ कपनका विभिन्न ठाउँहरूमा देखाइसकेका छन् र आफ्नो विद्यार्थी छोराछोरी भाइ बहिनीहरूको लागि भर्ना गर्नको लागि पाइनियर एकचोटि भिजिट गरेर हामीसँग कुरा गर्नुहोस् र चित्त नबुझेमा यहाँले अन्त लान सक्नुहुन्छ र जे जस्तो साथ सहयोग यहाँहरूले दिँदै आउनु भएको छ, आगामी दिनमा पनि यस्तै साथ सहयोग र साथ सहयोगको अपेक्षा गर्दै पाइनियरलाई यसै गरी सदाबार माया गरिदिइरहनुहोस् भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
हजुर, thank you. र हाम्रो पाइनियरको एउटा चाहिँ भक्स पप, एउटा चाहिँ विद्यार्थीहरूको पहिचान र हाम्रो पाइनियरको आवाजलाई चाहिँ बुलन्द रूपमा चाहिँ हाम्रो राष्ट्रिय रूपमा र यो चाहिँ जनस्तरमा लानको लागि जुन खालको एउटा केटिएम खबरले चाहिँ पहल गरिरहेको छ, यहाँलाई पनि र केटिएम खबर एन्टायर फ्यामिलीलाई पनि म एकदम हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु सर।
Thank you sir.
हस्, thank you sir. हस्।
KTMkhabar.com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ कपनमा रहेको पायोनियर पब्लिक स्कुलका फाउण्डर प्रिन्सिपल राजन श्रेष्ठ सरसँग। र अबको लागि भने KTMkhabar.com entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।